चाहिँ यहाँ गाडीमा थिएँ। आज चाहिँ म काठमाडौँ आउँदै थिएँ। सो भने जस्तो काठमाडौँ आउँदाखेरि बस्ने राम्रो सिट नै पाउँदैन, त्यही भएर म अलिक टेन्सनमा थिएँ, किनभने बाहिरको भ्यू नै यति बवाल थियो गाइज, यति बवाल थियो। अनि मैले यति धेरै भिडियो गरिदिएको छु होइन, अनि मलाई यति धेरै बाहिरको भ्यू मनपर्छ होइन। सो त्यही भएर म भित्र सिट लास्टको पाएर आफ्नै दुनियाँमा रमाइरहेको थिएँ गाइज, किनभने मलाई लास्टको सिट मनै पर्दैन, त्यही पनि म रमाइरहेको थिएँ। सो बाहिरको भ्यू हेर्दै म रमाइरहेको थिएँ। त्यति धेरै पानी परिरहेको थियो बिहान चाहिँ हामी आउने बेला, त्यही भएर एकदम धेरै, त्यही भएर बादल पनि उडिरहेको थियो। अनि मैले ठ्याक्कै, अनि हामी चाहिँ ठ्याक्कै अब खाना खाने ठाउँको म ठ्याक्कै माथिबाट भ्यू बनाइरहेको थिएँ गाइज, भ्यू देखाइरहेको थिएँ तपाईँहरूलाई। अनि हाम्रो चाहिँ रोडमै थियो बस, अनि म चाहिँ टाउको निकालेर भए पनि तपाईँहरूलाई देखाएँ। त्यति दुःख गरेर भए पनि गाडी एकदम धेरै स्पिडमा हिँडिरहेको थियो। सो अनि मैले चाहिँ तपाईँहरूलाई सबै, यो पनि लामो छ भिडियो, सो मैले यति धेरै देखाएँ तपाईँहरूलाई। देख्न सक्नुहुन्छ माथि पुरै यस्तो जङ्गलै जङ्गलको बाटो हुँदै म काठमाडौँ आइपुगेँ आज। सो अब म पर्सि घर फर्किन्छु होला गाइज। अनि म काठमाडौँ किन आएँ त त्यो पछि अर्को भिडियोमा भनौँला। सो देख्नुहुन्छ नि गाइज, बिचमा कोसी दायाँ बायाँ यति धेरै धानहरू हरियो भइरहेछ। त्यही भएर मैले एकदमै धेरै भिडियो बनाउनु मन लागेर मैले बनाइहालेँ भिडियो। यहाँ पनि छ गाइज, हामी चाहिँ यहाँ खाना खाने ठाउँमा पुग्ने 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 लाथ्यौँ, त्यही भएर मैले यो भिडियो बनाइहालेको थियो पनि। अनि हामी चाहिँ खाना खाने ठाउँमा पुगेर बट मैले खाना त खाएँ, किन नखानु, खाएँ गाइज मैले पनि। देख्न सक्नुहुन्छ यति हरियाली भएको छ क्या अहिले चाहिँ रामेछापमा। सो म चाहिँ काठमाडौँ आएको आज मेरो काम भएर। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले यति धेरै बाटो पनि यस्तो बवाल थियो कि सरर हावा खाँदै झ्यालबाट टाउको निकाल्दै म बाँदर जस्तो बच्चा निकाल्दै तपाईँहरूसँग के के भन्दै थिएँ। सो बसमा गीत पनि बजिरहेको थियो, त्यही भएर मैले बोलेन। सो त्यही भएर मैले आफ्नै पारामा बसिँदै थियो भिडियो बनाइदिएको। अनि म आफ्नै पारामा थिएँ कि, तर बसमा मान्छेहरू यति धेरै थियो गाइज, कुरै छोडिदिउँ। त्यही भएर सिट नपाएर म लास्टमा बसेको होइन। यति उफारे होइन मलाई त, आम्मामामा माथि तल माथि तल गर्छ। मेरो त शरीरको आज एक्सर्साइज भयो गाइज, मैले एक्सर्साइज गर्नु पर्दैन होइन। यति धेरै मजा आइरहेको थियो बसमा चढ्न पनि। अनि ट्याक्क लगाएर म चाहिँ काठमाडौँ पुगेँ। देख्न सक्नुहुन्छ हाम्रो खाना खाने ठाउँको भ्यू यति बवाल देखिरहेको थियो गाइज। अनि नजिकबाट चाहिँ मैले गर्न सकिनँ किनभने गाडी एकदम स्पिड हिँडिरहेको थियो क्या नि, त्यही भएर। अनि गाइज मैले चाहिँ आज सबै भिडियो बनाएको छैन। यो चाहिँ हो गाइज, काठमाडौँ पुगेर पनि म पठाउ चढेर भए पनि म दिदीको रुममा जाँदै थिएँ बस्नको लागि। आजको बास हो, आजको बास होइन, यहाँ चाहिँ पशुपति हो गाइज भनेर भन्दिनँ होइन, पशुपति भन्दा यति हो क्या। अनि यति लामो बाटो थियो होइन गाइज, त्यही भएर मैले यति नै बनाएँ आजको लागि चाहिँ। Bye guys.